प्रेम मानव जीवनको भावनात्मक शब्द हो, तर यसलाई परिभाषित गर्न असम्भव छ। प्रेमलाई शब्दमा परिभाषित गर्न उचित पनि हुँदैन। जसरी हामीले हावामा उडिरहेको फूलहरूको सुगन्ध देख्न सक्दैनौँ, केवल अनुभव गर्न सक्छौँ, त्यस्तै प्रेम पनि एक भावना हो। प्रेम विभिन्न मानिस, विभिन्न उमेर र विभिन्न सम्बन्धका लागि फरक फरक हुन सक्छ। जुन प्रेम आकर्षणबाट सुरु हुन्छ त्यो क्षणिक हुन्छ। आकर्षण कम या समाप्त भएमा प्रेम लुप्त हुन्छ। जुन प्रेम सुख सुविधाबाट प्राप्त हुन्छ, घनिष्ठता त हुन्छ, तर स्थायी उत्साह, आनन्द र खुसी पनि मिल्दैन। प्रेम अनन्त हुन्छ। तपाईँ प्रेमको जति नजिक जानुहुन्छ त्यति नै आकर्षण लाग्छ। प्रेम आकाश जस्तै अनन्त छ, जसको कुनै सीमा छैन। प्रेमको कुरा हर कोहीले गर्छन्, तर यसलाई बुझ्ने बिरलै भेटिन्छन्। आजको यो श्रृङ्खलामा म तपाईँलाई प्रेमको रूपका बारेमा चर्चा गर्दैछु। कृपया अगाडि जाने अनुमति दिनुहोस्। बच्चा जब आफ्नो आमाको गर्भबाट बाहिर आउँछ, उसको लागि प्रेमको अर्थ आमा हुन्छ। एक प्रेमीको लागि उसको प्रेमिका हुन्छ। उदाहरणको लागि लैला मजनु, रोमियो जुलिएट र मुना मदन आदि आदि। प्रेम दुःखदायी पनि हुन सक्छ, किनकि प्रेम प्राप्त गर्नको लागि केही गुमाउनु पनि पर्छ। बदलामा केही नपाइकन केही गुमाउनुमा केही कष्ट हुँदैन भने यसको मतलब तपाईँको ऊप्रति सच्चा प्रेम हो। निश्चल, निष्कपट त्यागको बिना तपाईँ प्रेमलाई बुझ्न सक्नुहुन्न। प्रेम अनमोल हुन्छ, तर निशुल्क पाइन्छ। तपाईँले तय गर्न सक्नुहुन्न प्रेम कहिले, कहाँ र कति बेला हुन्छ। प्रेम न त बेच्न सकिन्छ न किन्न नै। कसैले पनि कसैलाई प्रेम गर्न बाध्य पार्न सकिँदैन। प्रेम एक सर्वशक्तिशाली अनुभूति हो। आफ्नो भावना प्रकट गर्नका लागि मानिसहरूले यसको उपयोग र दुरुपयोग पनि गर्न सक्छन्। प्राचीन ग्रिकवासीहरूले प्रेमलाई 7 शब्दमा परिभाषित गरे। स्टोगे, एरोज, अगब, ल्युडस, प्राग्मा, फिलिया र फिलोटिया। स्टोगे भनेको प्राकृतिक स्नेह, जुन प्रेम हामी आफ्नो परिवारलाई दिन्छौँ। इरोज भनेको यौन या कामुक इच्छा, यो सकारात्मक या नकारात्मक पनि हुन सक्छ। अगब बिना शर्तको स्वाभाविक प्रेम। ल्युडस क्रीडात्मक प्रेम, बच्चाको प्रेम, छेडखानी या फ्लर्टिङ। प्राग्मा दीर्घकालीन प्रेम, जुन विवाहित जोडीमा हुन्छ। फिलिया मानसिक प्रेम र फिलौटिया स्वयंमा प्रेम। यो ग्रिकवासीहरूले प्रेमका सम्बन्धमा गरेको 7 शब्दको परिभाषा हो। हामी जुन कुरा अनुभव गर्छौँ त्यसलाई हाम्रो मस्तिष्कको दायाँ भागले नियन्त्रण गर्छ भने हाम्रो भाषालाई मस्तिष्कको बायाँ भागले कन्ट्रोल गर्छ। यदि हामी धेरै पटक र भिन्न परिस्थितिमा भनिरहन्छौँ कि म तिमीलाई माया गर्छु, यसले प्रेम कमजोर पारिदिन्छ।
जस्तै हामी दिनभरिमा एउटै कुरा भन्न सक्छौँ, I love music, I love ice cream, I love cricket, I love you जस्ता शब्द प्रयोग गर्छौँ। वास्तविकतामा यो प्रेमको भावना सायद नै हुन्छ। एक वैज्ञानिकका अनुसार प्रेम एक केमिस्ट्री हो। जैविक रूपमा यो एक न्युरोलोजिकल स्थिति हो, जस्तै भोक या प्यास। तर यसलाई हामी धेरै समयसम्म अनुभव गर्न सक्छौँ। धेरै जसोले भन्ने गर्छन् प्रेम अन्धो हुन्छ, किनभने यसमा हाम्रो कन्ट्रोल हुँदैन। प्रेम अस्थायी यौन इच्छा हो, जसमा केही रसायन टेस्टोस्टेरोन र ओस्ट्रोजन हुन्छ। सच्चा प्रेममा मस्तिष्कबाट अन्य रसायनको मिश्रण pheromones, dopamine, norepinephrine, serotonin, oxytocin र ओइसोप्रेसिन निस्कन्छ। एक दार्शनिक भन्छन्, प्रेम एक भावुक प्रतिबद्धता हो। यो कुनै व्यक्ति, समाज, देश या प्रकृतिसँग हुन सक्छ। एक उपन्यासकार भन्छन्, प्रेमबाट ठुल्ठुला उपन्यास र कथाको जन्म लिन्छ। प्रेम यही कुरामा निर्भर रहन्छ कि तपाईँ कोसँग कुन परिस्थितिमा हुनुहुन्छ र कति सुरक्षित हुनुहुन्छ। तपाईँलाई त्यति नै जरुरी लाग्छ जसरी सास फेर्नको लागि हावाको आवश्यकता हुन्छ। यसलाई गुमाउँदा तपाईँलाई शारीरिक र मानसिक पीडा हुन्छ। प्रेम त्यही हो। एक भिक्षु भन्छन्, प्रेमलाई परिभाषित गर्नुभन्दा सजिलो यसलाई अनुभव गर्न हुन्छ। हामी सबै आफन्त र कुनै पनि चिजभन्दा बढी प्रकृतिसँग प्रेम गर्छौँ। प्रेम त्यो हो जसले कसैलाई कष्ट पुर्याउँदैन, बरु हामीले यसको लागि मूल्य चुकाउनुपर्छ। त्यही हो प्रेम। प्रेम एक प्राकृतिक शक्ति हो, त्यसमा हाम्रो धेरै कन्ट्रोल हुँदैन, जस्तो मौसम, चन्द्रमा या सौर्यमण्डल, जसमा हाम्रो कन्ट्रोल हुँदैन। केही व्यक्तिका अनुसार प्रेम दुई व्यक्तिको बीच एक असाधारण सम्बन्ध हो, जुन परस्पर विश्वास, सम्मान र स्नेहसँग जोडिएको हुन्छ र जति गहिरो हुन्छ त्यति नै प्रेम गहिरो हुन्छ। जुन तरिकाले तपाईँले पानीमा आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ, पुरुषको मन पनि त्यस्तै हुन्छ। तपाईँलाई कसैले प्रेम गर्छ भने तपाईँको मनमा उसको प्रेमको महसुस हुन्छ। यही हो प्रेम। प्रेम मानव जीवनको भावनात्मक शब्द हो। यसलाई परिभाषित गर्नुभन्दा धेरै आभास गर्न सजिलो हुन्छ। जीवनमा प्रेम गरौँ, प्रेमपूर्वक जिउँ। यो जीवनलाई प्रेमपूर्वक यसका हरेक यात्राहरूमा सारथी बनाऊ। म तपाईँको जीवन प्रेमपूर्वक बितोस् यही कामना गर्छु। धन्यवाद।